आज हामीले यहाँलाई बोलाउनुको दुईटा उद्देश्य हो। एउटा उद्देश्य यहाँहरूसँग हामीले पर्यटनको विकासमा पर्यटन सेवालाई सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउनको लागि यहाँहरूको पृष्ठपोषण जरुरी छ। वास्तवमा यहाँहरूले सूचना, यहाँहरूका जानकारी, यहाँहरूका अनुभव, यहाँहरूले देखेका सुधारका क्षेत्रहरूको बारेमा हामी पृष्ठपोषण चाहन्छौँ। खास गरी बोल्ने भन्दा पनि यहाँहरूलाई सुन्न बोलाएको आज पहिलो। दोस्रो, केही हामीले अपेक्षा गरेका र हामीले चाहेका कामहरू यहाँहरू मार्फत पनि सम्प्रेषण गर्न चाहेको पनि हो। पर्यटन नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान महत्त्वपूर्ण छ, हामी सबैलाई थाहा भएकै कुरा हो। विश्व मानचित्रमा पनि नेपाल पर्यटनको लागि एउटा गन्तव्य देश हो भन्ने कुरा पनि स्थापित भइसकेको छ। पर्यटक र पर्यटन यो दुईटालाई समानान्तर रूपमा सँगसँगै लगेर नेपाल सरकारले नीति, कानुन, संस्थागत विकासका व्यवस्था पनि गरेकै छ। यो पर्यटक भित्र्याउने, पर्यटकलाई गुणस्तरीय सेवा दिने, पर्यटन क्षेत्रलाई दिगो बनाउने र पर्यटन क्षेत्रलाई अर्थतन्त्र र विकासका अन्य आयामहरूसँग पनि जोड्ने गरी सरकारले जुन सोच ल्याएको छ, यही आर्थिक वर्षमा पनि हामीले करिब 16 लाख पर्यटक भित्र्याउने भनेर प्रतिबद्धता गरेका छौँ। त्यो 16 लाख पर्यटक भित्र्याउँदै गर्दा आवश्यक पर्ने पूर्वाधारहरू, कानुनी संरचनाहरू, अरू गुणस्तरीय सेवा प्रवाहहरूका विषयमा पनि हामीले 16औं योजना लगायत वार्षिक नीति कार्यक्रममा पनि प्रतिबद्धता गरेकै छौँ। निजी क्षेत्र, खास गरी नेपालको निजी क्षेत्रले जुन पर्यटन क्षेत्रमा योगदान गरेको छ त्यो पनि प्रशंसनीय छ। यो सबै कुरालाई मध्यनजर गरेर यही आर्थिक वर्षमा हाम्रा लक्ष्यहरू पर्यटकको औसत बसाइ बढाउने, पर्यटकको खर्चमा वृद्धि गर्ने, पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, पर्यटककालाई आवश्यक पर्ने सेवा सुविधाहरू देशभित्र र देशभन्दा बाहिर, जस भन्न खोजेको हाम्रो जुन डिप्लोमेसी या हाम्रो डायस्पोराहरू छ त्यहाँसम्म विस्तार गर्ने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यमा हामी प्रतिबद्ध छौँ र हामीलाई तपाईँहरूको सुझाव जानकारी निरन्तर सहयोगको अपेक्षा पनि छ। जस्तै हिजो के भए, आज के भए, यसले म्यासेज दिने, सम्प्रेषण गर्ने, हवाईदेखि लिएर जल यातायातसम्म या सडकदेखि लिएर हिमालको हाम्रो पथ ट्रेकिङसम्म, अझ भनौँ भने स्थानीय तहदेखि लिएर त्यो पर्यटक जहाँ जान्छ त्यहाँको स्थानीय सरकार छ, त्यो प्रदेश सरकारसँग पनि अन्तर्क्रिया गर्छ। प्रदेश सरकारले कतिपय सेवा सुविधाहरू सहजता रूपमा उपलब्ध गराइरहेको छ। तिनवटा सरकारको अन्तर समन्वय र निजी क्षेत्रको सहकार्यमा पनि पर्यटन विभागले गर्नुपर्ने सुधारका बारेमा पनि यहाँहरूसँग हामीले सुन्न चाहेका हौँ। मैले आज यहाँहरूलाई अघि पनि सुरुमै भने नि, यो थोरै कम्युनिकेसन ग्याप भएछ। हाम्रो साथीहरूले अब को को छुट्नुभयो, त्यो छुट्नु भएकोलाई पनि अब मै माफी माग्छु। अब हाम्रो सङ्घ पनि रहेछ, वास्तवमा हामीले उहाँलाई खबर गरेर सबै आइहाल्नुहुन्थ्यो। अबदेखि हाम्रो कम्युनिकेसन सङ्घ मार्फतै गरौँला, त्यो that will be better हुन्छ। त्यो भएपछि तपाईँहरूले त्यसको खबर पाइहाल्नुहुन्छ। र छलफलको विषय पनि यो तपाईँहरूसँग सुन्नै पृष्ठपोषण लिन भनेर नै हो। वास्तवमा यहाँ हामीले आज सुनाउनु पर्ने कुराहरू थिएन। कसरी जाँदा हामी सबैको काम प्रभावकारी हुन्छ भन्ने नै हो। वास्तवमा तपाईँहरू पत्रकारिता गरे पनि तपाईँहरूले पनि पर्यटन सेवामै टेवा पुर्याएको हो, यसमा कुनै सङ्कोच मान्नु पर्दैन। तपाईँहरूको योगदान छ, तपाईँहरूको योगदानको पनि हामीले कदर गर्नुपर्छ। सार्वजनिक संस्थाहरूले, खास गरी सरकारी निकायहरूले यसलाई पहिचान, रिकग्नाइज पनि गर्नुपर्छ भन्ने हो। अब यहाँ अहिले यति राम्रो कुराहरू आयो, अझै यसलाई डिप डाउन पनि गर्न सकिन्छ। वास्तवमा गभर्मेन्ट इन्स्टिट्युसनसँग त्यो रियल इन्फर्मेसनहरू आउने गर्नुपर्छ, अनि मात्रै बेटर पोलिसी बन्छ। तर हाम्रोमा चाहिँ रियल इन्फर्मेसन आउँदैन, पब्लिक गभर्मेन्ट अफिससँग डाइरेक्ट कम्युनिकेसन नहुने, कन्ट्याक्ट नहुने, एक्सेस पनि नहुने र अहिले अलि मिसट्रस्टको पनि भएको हुनाले मिडिया चाहिँ त्यसको पुल हो, ब्रिज हो। ले त ब्याकग्राउन्ड तलको एकदमै तल्लो तहको इन्फर्मेसनहरू ल्याएर हामीलाई रिफर्मको लागि इनिसिएट गर्न सघाउने मिडिया नै हो त्यो वास्तवमा। त्यसैले तपाईँहरूलाई हामीले प्रायोरिटी दिनैपर्छ, तपाईँहरूसँग सहकार्य गर्नै पर्ने हुन्छ। यो महत्त्व ठानेर नै यहाँहरूलाई बोलाएको हो। त्यसैले यो मैले टिपेको छु यहाँहरूका सुझावहरू, यी सबैलाई अनुसरण गरिने नै छ। आखिर हामीले सर्फेसियलै हो। म एउटा सानो स्टोरीबाट सुरु गर्छु, म धेरै बोल्दिनँ, म 10 मिनट्स जति मात्रै बोल्छु, त्यसपछि हामी इन्फर्मल कुरा पनि गरौँला। हामी केटाकेटी हुँदाखेरि हामीलाई रारा जाउँ भन्थे, मेरो राराको नजिक घर हो है, रारा जाउँ भन्थे। रारा जाउँ भन्ने मात्रै सूचना आयो।
अनि हामी गयौँ स्कुल पढ्दा पढ्दै, तर त्यहाँ राति न सुत्ने छ न खाने व्यवस्था छ। फर्केर आउँदा हामीले के भन्यो, अब रारा कोही पनि नजाऊ है, त्यहाँ दुःख छ भन्यो। That means त्यो टुरिज्मको म्यासेज त्यसरी हुन्छ। सुरुमा आउँदा एक खालको इन्करेजमेन्ट पनि आउँछ, ब्याक हुँदा डिस्करेजिङ हुनसक्छ। त्यो इन्करेजिङ टुरिज्मको म्यासेजलाई सधैँभरि इन्करेजिङमै राखिरहनु वास्तवमा टुरिज्म क्षेत्रको प्रवर्धन हो। र त्यो टुरिज्म सेक्टरको प्रमोसन चाहिँ तिनवटा कुराले हुन्छ हजुर। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर नै हो, मान्छे त यहाँ सुविधा मनोरञ्जन गर्न आउने हो नि त, रिक्रिएसन गर्न आउने हो। यहाँले भने जस्तै थोत्रा गाडी, थोत्रा बाटो, डरलाग्दो हवाईजहाज, डरलाग्दो समाज, त्यसपछि क्राइमको सम्भावना, त्यो भयो भने त कोही पनि आउँदैन नि, यो त इन्टरटेन गर्न आउने हो। अर्को लर्निङ पनि हो, वास्तवमा टुरिज्म भनेको लर्निङ पनि हो। कतिपय मान्छेहरूले टुरिज्मबाटै अनेक सिकेका हुन्छन्, रिसर्च हुन्छ, कल्चर एक्सचेन्ज हुन्छ, फुडको कुराहरू हुन्छ, मान्छे सिक्न पनि आउँछ र सिक्ने पनि वातावरण हुनु पऱ्यो। फेरि त्यहाँ सिक्ने वातावरण छैन भने कोही पनि टुरिज्म आउँदैन। हामी पनि नयाँ ठाउँ छ, केही जान्न हुन्छ कि हुँदैन, उत्सुक हुँदैनौँ नि। र तेस्रो कुराहरूको सस्टेनिङ हो। सस्टेनिङ त्यो मान्छे फेरि आउँछ कि आउँदैन, रिटर्न हुन्छ कि हुँदैन भन्ने उसलाई एट्र्याक्सन छोड्नु पऱ्यो। ओहो म त यहाँ फेरि आउनुपर्ने रहेछ भन्ने हिसाबले कोही टुरिज्म गयो भने बल्ल टुरिज्म हुन्छ जस्तो लाग्छ। यहाँ अब हाम्रो अध्यक्ष महासचिवदेखि लिएर सबै साथीहरूले जुन कुराहरू गर्नुभएको छ, हाम्रो फोकस के हो, क्वान्टिटी हो कि क्वालिटी हो कि, हाम्रो फोकस के हो, माउन्टेनियरिङ हो कि रिलिजियस हो कि, अब गन्तव्यको विविधीकरण गर्ने भन्ने पनि आएको छ। त्यस पछाडि इन्टरनल टुरिज्मको कुराहरू ल्याउनु भएको छ, कतिपय होटलहरूको कुराहरू ल्याउनु भएको छ। त्यो होटलले प्रवाह गर्ने सेवा के हो, त्यो होटलले दिने आश्वासन के हो, गुणस्तरीय छ कि छैन छ, इन्सुरेन्सको कुराहरू छ। यी सबै कुराहरू हामीले सुनेका पनि हौँ र कतिपय कुराहरू एड्रेस गर्ने कुराहरू पनि छ। थोरै यहाँ केही कुराहरू म सरकारको तर्फबाट एन्सर दिनुपर्ने भए हुनाले यो आरोही कल्याणकारी कोष हामीले व्यवस्था गरेका छौँ, नयाँ ऐनमा ड्राफ्ट भएको छ, मलाई लाग्छ यो छिटै पार्लियामेन्टमा जान्छ होला, मन्त्रालयले यो काम गरिरहेको छ। यो सेवा प्रवाह अनलाइन डिजिटलाइजेसन भन्नुभएको थियो उहाँले। यो अहिले हामीले तिनवटा कामहरू अनलाइन नै गर्छौँ। यो माउन्टेनियरिङको लाइसेन्सिङ भयो, होटलहरूको पनि भयो, अनि गार्बेजको कुराहरू भयो, जे जति छ जे होस् हामीले यसलाई डिजिटलाइजेसन गरिरहेछौँ र यसलाई अझै इन्टिग्रेट गर्ने, अनलाइन नै बनाउने, अनलाइन क्लियरेन्स दिने, यहाँ सकभरसम्म फेस टु फेस नगर्ने पनि हामी प्रयास गर्छौँ। त्यस पछाडि यो नवीकरणको कुराहरू छ पर्यटकीय होटलको, म यसलाई चेक गर्छु र हामीले सुरु गरिसकेका छौँ। अहिले जुन कार्यविधिहरू छन्, मैले साथीहरूको टिम बनाइसकेका छु, त्यो कार्यविधिहरू संशोधन गर्ने हो। 2060 सालका छन्, कुनै कुनै 70 सालका छन्, त्यो पुराना पनि कानुनहरू भए त्यसलाई हामी अपडेट गर्छौँ, नयाँ चेन्जिङ कन्टेक्स्टसँग त्यसलाई तालमेल मिलाउँछौँ। अहिले हामीले त्यो छ। हाम्रो प्राथमिकता फेरि विभागको आफ्नो डेलिमिटेसन पनि छ, यहाँले भनेको ठिक हो, तर हाम्रो समन्वयमा डेलिमिटेसन छैन, सहजीकरणमा डेलिमिटेसन छैन, हाम्रो फङ्सनमा होला, तर हामी पर्यटन क्षेत्रको प्रवर्धनको लागि समन्वयमा, सहजीकरणमा, सूचनाको जानकारीमा हाम्रो कुनै डेलिमिटेसन छैन। We can work with private sector as well as government other sector as well. त्यसैले हामी समन्वयमा जोड दिन्छौँ, सहकार्य गर्छौँ। पर्यटन फेरि एउटै सेक्टर पनि होइन रहेछ। फेरि अहिले हामीले बाटोको कुरा गऱ्यौँ नि, म केही गर्न सक्दिनँ होइन, अब हवाईको कुरा गऱ्यौँ, मेरो हातमा केही छैन, तर म घचघच्याउन सक्छु, समन्वय गर्न सक्छु, इन्फर्मेसन दिन सक्छु, छलफल गर्न सक्छु, नयाँ नयाँ विचारहरू उहाँहरूलाई प्रवाह गर्न सक्छु, तपाईँ हामी सँगै मिलेर गर्न सक्छौँ। त्यसैले समन्वय र सहजीकरणमा हाम्रो यो विभाग चाहिँ पहिलो काम लाग्छ। अरू साना साना सुधारदेखि लिएर ठुला ठुला नीतिगत पृष्ठपोषणहरू दिने, जस्तै अहिले यहाँ कुरा आयो पर्यटकको केही पनि हुँदैन कुरा आएन, पर्यटकको सामाजिक सुरक्षा कोष छ। यो भीमफेदी नगरपालिकाले, म स्थानीय हुँदा हामीले भीमफेदी नगरपालिकाको इन्फर्मल वर्कर्सहरूलाई सामाजिक सुरक्षा कोषमा बाँधिसकेका छौँ, अलरेडी आइसकेका छ। भनेपछि खुम्बु पासाङसँग हामीले कुरा गरेर त्यहाँको मान्छेहरूलाई सामाजिक सुरक्षा कोषमा लान सकिन्छ। तर यो समन्वयको कुरा भयो, कतिपय जानकारी कुरा पनि हो, प्रयास पनि कुराहरू हो। त्यसैले यो कुराहरू हामी गर्छौँ। अहिले विभागले तिनवटा कुराहरूमा हामी फोकस छौँ। पहिलो कुरा चाहिँ हाम्रा एक्जिस्टिङ लजहरू, रेगुलेसनहरू, कार्यविधिहरू जुन हामीले बनाइरहेछौँ तिनलाई चेन्जिङ कन्टेक्स्टसँग एडजस्ट गर्ने, मिलाउने भन्ने नै हो नम्बर 1। नम्बर 2 सहकार्य, यो पनि एउटा सिम्बोल हो। यहाँहरूलाई हामीले बोलायौँ नि, अब हामी मासिक बसौँला, कुनै छलफल गरौँला, गोष्ठी गरौँला, तपाईँहरूलाई नै जिम्मा लगाउँला, based on our capacity and resources होइन। सधैँभरि त्यो हामीले खालि औपचारिक भइरहनु पर्ने जरुरी पनि छैन। यो फोरममा यहाँहरूकै सुझावमा यो विषयमा गरौँ। जस्तै अहिले अन्तर्राष्ट्रिय अब पर्यटन दिवसै छ, पर्यटन दिवसै मनाउने क्रममा पर्यटन पत्रकारसँग के सहकार्य गर्न सकिन्छ, we are ready for that as well.
होइन, सहकार्य हामीले जोड दिन्छौँ, समन्वय सहकार्य निजी क्षेत्रसँग, पत्रकारहरूसँग, बोर्डको कुरा ल्याउनु भयो, बोर्ड जस्ता अरू हाम्रा थुप्रा निकायहरू छन्, नाटा पाटाहरू छन्। अस्ति मैले एकपटक उहाँहरूलाई पनि भेट गरिसकेँ। सूचना लिने र सहजीकरण गर्ने। र तेस्रो भनेको यो उद्धार राहतमा हामी केन्द्रित हुन्छौँ। उद्धारमा, राहतमा, खोजी कार्यहरूमा पर्यटकको तत्काल चाहिँ सेफ टुरिज्मको म्यासेज दिनुपर्ने अवस्था छ अहिले। अरू धेरै कुराहरू भइरहला, सेफ टुरिज्म कसरी गराउने, नेपाल डेस्टिनेसन कन्ट्री हो विथ सेफ। अब अहिले हाम्रो युले यस्तो गर्यो भनेको छ, बाटो यस्तो भनेको छ, यता भनेको छ, उता भनेको छ। अब अघि हिमालकै कुराहरू आयो, पश्चिमतिर कसरी डाइभर्ट गर्ने भन्ने छ। अनि पश्चिम डाइभर्ट गर्दाखेरि हामी आफै इन्स्योर छैनौँ कि हाम्रा बाटा राम्रा छैनन्, पूर्वाधार राम्रा छैनन्, बस्ने व्यवस्था छैन, खानपान छैन, सामाजिक संरचनाको कुराहरू छ। त्यसैले यी सबै कुराहरूलाई इन्टिग्रेट गरेर त्यो पर्यटकको जीवनदेखि लिएर उसको इच्छा, मनोरञ्जनको जुन इच्छा छ त्यो कुरालाई एकीकृत प्याकेजमै काम गर्ने भनेर हामी काम गर्छौँ। मैले अघि नै भने जस्तै फेरि पनि यो विभागको फङ्सनलाई इफेक्टिभ बनाउनको लागि यहाँहरूको सहयोगको जरुरी छ। यहाँहरूप्रति हामी त्यो आग्रह गर्दछौँ। यहाँहरूले हामीलाई सदा चाहिँ सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा छ। हामी बरु मासिक रूपमै पनि हामी सूचना जानकारी आदान प्रदान गरौँला। हाम्रो पत्रकार महासङ्घको महासचिवलाई पनि म अनुरोध गर्छु, उहाँले यसलाई संयोजन गर्नुहुनेछ।